वाउ, कस्तो मिठो अमलाको कुचेको अचार रेडी भइसक्यो। साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई अम्बिका किचनमा। आज म अमलाको कुचेको अचार हाल्न गइरहेकी छु। लोकल मण्डीमा आएको थिएँ। अहिले त अमलाको सिजन छ, अमलाको अचार हाल्नै पर्यो। त्यही भएर म 1 केजी जति अमला लिएँ। अमलालाई दुईचोटि सफा पानीले पखाल्नु पर्ने हुन्छ। सबैलाई अब एक एक गरी एउटा प्लेटमा हाल्दैछु। सबै अमलालाई पखालेर एउटा प्लेटमा राखिसके। साथीहरू, यो अमलालाई हजुरहरू घाममा पनि सुकाउन सक्नुहुन्छ। मैले चाहिँ एउटा सफा टवेलले एक एक गरी पुस्दै प्लेटमा राख्दैछु। सबै अमलालाई पुछेर प्लेटमा राखिसके। साथीहरू, अब म सबै अमलालाई एक एक गरी यो चक्कुले काट्दै बिउ फ्याल्दै जान्छु ताकि मिक्सरमा पिस्न सजिलो होस्।
सबै अमलालाई सानो सानो टुक्रामा काटेर बिउ फ्यालिसके।
कुचेको अमलाको अचार हाल्नको लागि मैले 1 केजी जति अमलामा हाल्नको लागि 1 पाउ जति मैले खुर्सानी पनि लिएकी छु। खुर्सानीलाई सफा पानीले पखाले आधी पाउ जति अदुवा पनि लिएकी छु। हजुरहरू पनि 1 केजी अमलामा हाल्नको लागि आधी पाउ जति अदुवा लिनुहोला। अब सबै अदुवालाई मैले सफा पानीमा पखालेर अब यसको बोक्रा फ्याल्दै जान्छु। साथीहरू, काटेको सानो सानो टुक्रामा काटेको अमला, हरियो खुर्सानी, अदुवा र 1 पाउ जति लसुन सबैलाई मैले 2-3 घण्टा जति चर्को घाममा सुकाएको थिएँ। ल हेर्नुहोस् त साथीहरू, सबैको काँचोपन पनि गइसकेको छ। साथीहरू, अब म एक एक गरी सबैलाई ग्राइन्ड गर्छु। सबभन्दा पहिला म अमलालाई ग्राइन्ड गर्दैछु। धेरै मसिनो ग्राइन्ड गर्नु हुँदैन, अलि खस्रो नै ग्राइन्ड गर्नुपर्छ ताकि अचार मिठो होस्। ल हेर्नु साथीहरू, यति जतिको खस्रो मैले ग्राइन्ड गरेँ। त्यसपछि हरियो खुर्सानीलाई पनि ग्राइन्ड गर्दैछु। खुर्सानीलाई पनि हल्का खस्रो नै ग्राइन्ड गर्नुपर्ने हुन्छ। म अदुवालाई पनि ग्राइन्ड गर्दैछु। ल हेर्नु साथीहरू, यतिको खस्रो मैले अदुवा पनि ग्राइन्ड गरेँ। त्यसरी नै म यो लसुनलाई पनि ग्राइन्ड गर्दैछु। ल हेर्नु साथीहरू, लसुन पनि ग्राइन्ड भइसक्यो। अब एकछिन मजाले मिक्स गर्नुपर्ने हुन्छ। मसला तयार पार्दैछु। प्यान तातिसक्यो। अब म यसमा 1 चम्चा जति मेथी हालेँ। मेथीलाई एकछिन म भुट्छु। जिरा हालेँ, जिरालाई पनि एकछिन भुट्छु। यति जतिको धनियाँ पनि हालेँ, यति जतिको सोम्प पनि हालेँ। सोम्प अलि बढी नै राख्नुहोला साथीहरू। त्यसपछि ज्वानो हालेँ। सबैलाई एकछिन लो फ्लेममा भुट्नुहोला। यतिको भुटिसकेपछि यसमा यति जतिको तोरी पनि हाल्नुहोला। तोरीलाई चाहिँ एकैछिन भुट्छु। प्लेटमा हालेर एकछिन सेलाउन छोड्नुहोला। सबै मसलालाई पिसेर म यो अचारमा हालेर मिक्स गरिसकेँ साथीहरू। हेर्नु साथीहरू, यो बाटामा मैले सबै मसला हालेर मिक्स गरेर एउटा पातलो कटनको कपडाले छोपेर 4 दिन जति घाममा सुकाएको थिएँ। अब सबैलाई एउटा सिसाको जारमा हाल्दैछु। त्यसपछि माथिबाट तोरीको तेल हालिदिनु होला। हेर्नु साथीहरू, अचार चाहिँ रेडी भइसकेको छ खानको लागि।